नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। गंगासागर मेलामा यदि कसैले प्राण गुमाएको खण्डमा तिनका परिवारलाई 5 लाख रुपियाँ दिने मुख्यमन्त्रीको घोषणा। विपक्षी पार्टी एसकेएम-ले कडा शब्दमा गर्यो एसडीएफ-को फर्मानको भत्सर्ना। कुचबिहारमा ग्रेटर पिपल्स एसोसिएसनको विक्षोभ प्रदर्शनी। दिनहाटामा केही उपद्रवीहरूद्वारा तृणमूल कंग्रेसको सभाको मञ्च तोडफोड। अर्कोतिर जलपाइगुडीमा फुड पोइजनिङ भएर 2 जनाको मृत्यु, 11 जना गम्भीर रूपमा अस्वस्थ। कुचबिहारमा सडकको शिलान्यास गरे मन्त्री रविन्द्रनाथ घोषले। डुवर्सको जल्दापाडा नेसनल पार्कमा सतर्कता जारी। दार्जिलिङको टिस्टा त्रिवेणीमा गोर्खा फूड फेस्टिवल आयोजना गरिने। कालिम्पोङमा रक्तदान शिविर सम्पन्न। सिक्किम बिहारी जागरण मञ्चको केन्द्रीय कार्यकारी सदस्यहरूको चुनाव सम्पन्न। सिलगढीमा सेफ ड्राइभ सेफ लाइफ जागरुकता शिविर। खरसाङको रोहिणी स्थित वृद्धाश्रममा राहत सामग्रीहरू वितरण। चोरी गरिएको सामग्री सहित एकजना व्यक्ति पक्राउ। बिजनबारीमा श्रद्धाञ्जली कार्यक्रम। सिलगढीमा एकजना व्यक्तिको रहस्यमय ढङ्गमा मृत्यु। सम्पूर्ण उत्तर बंगाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नको लागि उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको युट्युब सब्सक्राइब गर्नका साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्। अब समाचार विस्तारमा। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले गंगासागर मेला अवधि यदि कुनै प्रकारको अप्रिय घटना घटे, कुनै पनि तीर्थयात्रुको मृत्यु भएको खण्डमा मृतकका परिवारका सदस्यलाई राहत राशिको रूपमा 5 लाख रुपियाँ प्रदान गरिने बुधबार घोषणा गरिन्।
मुख्यमन्त्री ब्यानर्जीले बुधबार दिउँसो दक्षिण 24 परगना जिल्लाको मन्दिर बजारमा 23वटा प्रकल्पको उद्घाटन एवं शिलान्यासको अवसरमा राज्यका सबै मानिसहरूलाई नववर्षको शुभकामना पनि दिइन्। मुख्यमन्त्रीले धेरै मानिसहरूलाई आफ्नै हातद्वारा राज्य सरकारद्वारा प्रदान गरिने विविध प्रकल्प अन्तर्गत सहुलियतहरू प्रदान गरिन्। यस अवसरमा तिनले आगामी 7 जनवरीदेखि गंगासागर मेला अवधि कुनै पनि तीर्थयात्रीसँग अप्रिय घटना भएको खण्डमा तिनको परिवारको सदस्यलाई राहत राशि स्वरूप 5 लाख रुपियाँ प्रदान गरिने घोषणा गरिन्।
अर्कोतिर आगामी 28 डिसेम्बरको दिन पूर्व सिक्किमको रानीपुल नजिक सरमसा गार्डनमा सिक्किम डेमोक्रेटिक फ्रन्ट सरकारको 24 वर्ष पूरा भएको अवसरमा आयोजित कार्यक्रममा सबै अधिकारीहरू अनिवार्य रूपमा उपस्थित हुनुपर्ने राज्य सरकारको निर्देशलाई विपक्षी पार्टी एसकेएम-ले कडा शब्दमा भर्त्सना साथै यसको विरोध पनि जनाएको छ।
एसकेएम-ले राज्य सरकारको यस आदेशलाई हिटलरी आदेश बताएको छ। उल्लेखनीय छ, सिक्किम सरकारका मुख्य सचिव एके श्रीवास्तवद्वारा 20 दिसम्बरको दिन जारी गरिएको एउटा सर्कुलरमा 28 दिसम्बरको दिन आयोजना हुने कार्यक्रममा अन्डर सेक्रेटरी स्तरदेखि माथिका सबै अधिकारीहरू साथै सबै कर्मचारी संगठनका प्रतिनिधिहरूलाई अनिवार्य रूपमा उपस्थित हुने आदेश जारी गरिएको छ। उक्त कार्यक्रममा मुख्यमन्त्री पवन चामलिङ मुख्य अतिथिको रूपमा रहनेछन्। बुधबार गान्तोकको तिब्बत पथ स्थित पार्टी मुख्यालयमा पत्रकार सम्मेलन डाकेर एसकेएम पार्टीले मुख्य सचिवको आदेशलाई सरकारी तन्त्र र प्रशासनिक शक्तिको दुरुपयोग भन्दै विरोध साथै भर्त्सना जनाएको छ। सरकारको यस फरमानले एकातिर कर्मचारीहरूलाई अन्याय हुनेछ भने अर्कोतिर त्यस दिन सारा राज्यभरि सरकारी कार्यालयहरूमा कामकाज ठप्प हुने भएकोले विभिन्न काम बनाउन चाहने सर्वसाधारण जनतालाई पनि असुविधा हुने प्रवक्ता जेकब खालिनले बताए।
यो डेस्मीको स्ट्याटिस्टिक्स हो है। डेस्मीको स्ट्याटिस्टिक्समा छ तपाईँको स्टेट गभर्मेन्ट रेगुलर एम्प्लोइज कति छ सिक्किममा आज भन्दाखेरि 37,196 छ है। नन रेगुलरमा तपाईँको एमआर र ad hoc, consolidated, honorarium, coterminous, home guard, elected and others गर्दाखेरि 19,000, एमआरमा 13,700 छ, टोटल 70,114। अनि तपाईँको नन रेगुलर पिएसयुमा चाहिँ 3,297 मात्र। ग्रान्ड टोटल तपाईँको गभर्मेन्ट एम्प्लोइज चाहिँ 73,411 चाहिँ एम्प्लोइजहरू छ। अनि यो एम्प्लोइजहरूलाई चाहिँ डाइरेक्ट थ्रेट चाहिँ के छ भने यहाँ कम्पलसरी आइदिनु भनेको छ। त्यो चाहिँ तपाईँले बुझ्नुपर्ने, किनभने तपाईँको इलेक्सन 14को इलेक्सन सक्ने बित्तिकै के के काण्ड भएको छ। 1060 जना टिचरहरू ट्रान्सफर भयो, 1060 जना।
कुचबिहार जितेन्द्र नारायण अस्पतालको नाम परिवर्तन गरेर Cooch Behar government medical college and अस्पताल राखिएको छ। महाराजाको नाममा राखिएको मेडिकलको नाम परिवर्तन गरेकोमा ग्रेटर पिपल्स एसोसिएसनका सदस्यहरूले एउटा ज्ञापन पत्र चढाउनुको साथै बुधबार विक्षोभ प्रदर्शनी पनि गरे।
उक्त अस्पतालको नाम परिवर्तन गर्ने प्रस्ताव आएपछि संगठनको पक्षबाट मुख्यमन्त्री ब्यानर्जीलाई पनि अस्पतालको नाम परिवर्तन नगरियोस् भनेर एउटा प्रस्ताव पठाएको थियो। त्यसपछि पनि उक्त अस्पताल परिसरमा कुचबिहार गभर्नमेन्ट मेडिकल कलेज एवं अस्पताल लेखिएको बोर्ड लगाएको थियो। संगठनको तर्फबाट उक्त अस्पतालको नाम कुनै प्रकारले पनि परिवर्तन नहोस् भनेर कुचबिहार जिल्ला शासकलाई एउटा ज्ञापन पत्र चढाए। ग्रेटर कुचबिहार पिपल्स एसोसिएसनका लगभग 50,000 समर्थकहरूलाई लिएर जिल्ला शासक कार्यालयमा विक्षोभ प्रदर्शन गरे। कुचबिहार जिल्ला शासक मार्फत राज्यकी मुख्यमन्त्रीलाई उक्त ज्ञापन पत्र पठाएको बताएको छ।
कुचबिहार जिल्लाको दिनहाटा महकुमा अन्तर्गत पर्ने अतियाबाडी 1 नम्बर ग्राम पञ्चायत इलाकामा केही उपद्रवीहरूले युवा तृणमूलको सभा मञ्च तोडफोड गरेको अभियोग उठेको छ।
यस घटनाले कुचबिहारको दिनहाटा महकुमा अन्तर्गत पर्ने आत्याबारी 1 नम्बर ग्राम पञ्चायत इलाकामा त्रासको माहौल सृष्टि भएको छ। प्राप्त जानकारी अनुसार फकिरे ताकिया इलाकामा बुधबार दिउँसो तृणमूल कंग्रेसको एउटा सभा आयोजना गरिने योजना रहेको थियो। उक्त सभामा तृणमूल युवा कंग्रेसका अध्यक्ष तथा सांसद पार्थ प्रतिम राई उपस्थित रहने योजना रहेको थियो। तर केही उपद्रवीहरूले उक्त सभा सुरु हुनुभन्दा अघि मंगलबार राति नै मञ्च तोडफोड गरिदिएको आरोप रहेको छ। यस क्षेत्रका भाजपा समर्थकहरूले नै उक्त तोडफोड गरेको हुन सक्ने तृणमूल कंग्रेस समर्थकहरूको आरोप रहेको छ।
মমতা ব্যানার্জির ডাকে ব্রিগেড চলো। 8ই জানুয়ারি অভিষেক বন্দ্যোপাধ্যায় তৃণমূল যুব কংগ্রেসের সর্বভারতীয় সভাপতি এবং সাংসদ, তার ডাকে কুচবিহার চলো। তারই আমাদের আজকে প্রস্তুতি সভা। প্রধান বক্তা পার্থপ্রতিম রায়। ভোর 3টার দিকে কিছু দুষ্কৃতী, কিছু কাপুরুষ লোক তারা এসে এখানে বোমবাজি করে এবং আগুন লাগিয়ে দেয় মঞ্চে, কিন্তু এলাকার লোক তার প্রতিরোধ করেছে।
जलपाइगुडीको बहादुर ग्राम पञ्चायत इलाकामा फुड पोइजनिङ भएर 2 जना व्यक्तिको मृत्यु भएको छ भने अन्य 10 जना गम्भीर रूपमा अस्वस्थ बनेको घटना प्रकाशमा आएको छ।
जलपाइगुडीको बहादुर ग्राम पञ्चायत इलाका स्थित एउटा घरमा उत्सव आयोजना गरिएको थियो। उक्त उत्सवको खाना खाएर 2 जनाको मृत्यु तथा 10 जना गम्भीर बिमार भएका छन्। बिरामीहरूलाई अस्पतालमा भर्ना गरेपछि हाल तिनीहरू उपचाराधीन अवस्थामा छन्। मृतकहरू 30 वर्षीय मुस्ताक अली अनि 46 वर्षीय नामिजुद्दिनको रूपमा चिन्हित भएको पुलिस सूत्रले जनाएको छ। प्राप्त जानकारी अनुसार गत राति एउटा उत्सव कार्यक्रममा उक्त इलाकाका मानिसहरूले खाना खाएका थिए। खाना खाएपछि तिनीहरूको पेट दुख्न सुरु भएको जानकारी छ। एकजना किसानले आफ्नो घरमा एउटा उत्सव राखेका थिए। आलु धोएको बाल्टीको पानी उपस्थित मानिसहरूले खाएको हुनाले फुड पोइजनिङ भएको हुन सक्ने पुलिसले प्राथमिक जाँच अवधि अनुमान लगाएको छ। यसबारे मुख्य स्वास्थ्य अधिकारी जगन्नाथ सरकारले उक्त इलाकामा स्वास्थ्य विभागको एउटा टोली खाद्य नमुना संग्रह गर्नका निम्ति पठाएको बताएका छन्। यसका साथै खाद्य नमुनाको जाँचपछि मृत्युको ठोस कारण थाहा लाग्ने तिनले अझ बताएका छन्।
এটা আমার কাছে ইনফরমেশন আসে যে এরকম গতকাল একটা অনুষ্ঠান ছিল, অনুষ্ঠান বাড়িতে গ্রামের লোকজন কিছু তারা খাওয়া দাওয়া করেছিলেন, তা দুজন লোক মারা গিয়েছেন, খুবই দুঃখজনক ঘটনা। আর বেশ কিছু মানুষ সেই প্যানিক হয়েছে, অসুবিধা হয়ে গেছে বলে। আমার হেলথ টিম এখানে কাজ করছে। এখনই কোনো মন্তব্য করতে আমি চাইছি না, মন্তব্য আমি করবও না যতক্ষণ না পর্যন্ত ফুল ফ্লেজেড রিপোর্ট হাতে না আসছে কী হয়েছে। তার জন্য যে তদন্ত হওয়া সেটা হবে। আর মেডিকেল টিম ফুল ফ্লেজেড আছে।
প্রাথমিকভাবে কি বোঝা গেল কি কিসের থেকে?
না, না, এটা ফুড পয়জনিং এটা আপাতত ধরা হচ্ছে, কিন্তু কি হয়েছে না হয়েছে এটা রিপোর্ট হাতে না পাওয়া পর্যন্ত, ফরেন্সিক রিপোর্ট হাতে না পাওয়া পর্যন্ত আমি বলতে পারছি না এটা।
বাড়িতে একটা ঘটনা,
ওখানে অনেকে অসুস্থ হয়েছে এবং দুজন মারা গেছে, সেটা আমরা তদন্ত করে দেখছি।
কোনো নমুনা সংগ্রহ করেছেন বাসন টাসন?
হ্যাঁ, আমরা সেগুলো বাসনপত্র সংগ্রহ করেছি, এখন দেখছি, আমরা তদন্ত করে দেখছি।
অসুস্থ কতজন? অনেক, শতাধিক।
হ্যাঁ, যারা খেয়েছেন তারাও এখন প্যানিকও আছে। ডাক্তার, মেডিকেল টিম আমাদের সিএমও সাহেব বসিয়েছেন, দেখছি।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको अनुप्रेरणा तथा उत्तर बंगाल विकास विभागको राशिद्वारा कुचबिहारको खैरबाडी इलाकामा पक्का सडकको राज्यका मन्त्री रविन्द्रनाथ घोषले विधिवत रूपमा शिलान्यास गरे।
बुधबार उक्त शिलान्यास कार्यक्रममा कुचबिहार जिल्ला परिषदका अध्यक्ष उमाकान्त बर्मन, कुचबिहार 2 नम्बर पञ्चायत समिति सभापति गोपाल सरकार, उत्तर बंगाल विकास कार्यालयका प्रधान सचिव वरुण कुमार राय, जिल्ला परिषदका सदस्य अब्दुल जलिल अहमद आदि विशिष्ट व्यक्तिहरू उपस्थित रहेका थिए। यसको साथै उक्त सडक निर्माण कार्यमा लगभग 20 करोड रुपियाँ खर्च हुने साथै चाँडै निर्माण गरिने लक्ष्य रहेको बताएको छ।
আমরা যেভাবে করতে চাইছি 15 বছরের মধ্যে কমপক্ষে রাস্তাটা ভাঙবে না, গাড়ি ঘোড়া যাই যাক না কেন, প্রথম যে রাস্তাটা আপনাদের হচ্ছে 1200 মিটার, যেটা ক্যান্সার সেন্টারের সামনে থেকে এই পর্যন্ত আসলো, তাতে 1200 মিটার রাস্তা 5.5 মিটার চওড়া করে হবে।
अर्कोतिर जल्दापाडा नेसनल पार्कको सुरक्षालाई ध्यानमा राखेर वन विभागको तर्फबाट राति बत्ती बालेर सतर्कता जारी गरियो। मंगलबार राति केही तस्करहरूले गोरुमारा जंगलबाट एउटा गैंडाको सिङ काटेर सुईकुच्चा ठोकेको घटनालाई केन्द्र गरेर उक्त सतर्कता जारी गरिएको वन विभाग सूत्रले जानकारी गराएको छ। वन विभाग, पुलिस तथा एसएसबीले संयुक्त रूपमा अभियान चलाएर ती तस्करहरूको खोजी सुरु गरिएको पनि बताइएको छ। यसैगरी गोर्खा समुदायको खाद्य पदार्थहरूलाई बचाएर राख्ने उद्देश्य लिएर All India Gorkha Food Chef एसोसिएसनको तर्फबाट आगामी 14 अनि 15 जनवरीको दिन दार्जिलिङ जिल्लाको टिस्टा त्रिवेणीमा गोर्खा फूड फेस्टिवल आयोजना गरिने भएको छ।
दार्जिलिङ जिल्लाको त्रिवेणीमा आगामी 14 अनि 15 जनवरीमा गोर्खा फूड फेस्टिवल गरिने विषयमा बुधबार सिलगढी जर्नलिस्ट क्लबमा एउटा पत्रकार सम्मेलन आयोजना गरेर संस्थाका अध्यक्ष स्यामसङ तामाङले जानकारी दिएका छन्। तिनले फुड फेस्टिवलको निम्ति एउटा मेनु पनि तयार गरिने तथा जो सबै होटलहरूमा उपलब्ध गराइने बताए। यसका साथै तिनले उक्त मेनुको उद्घाटन जीटीए चेयरम्यान विनय तामाङको बाहुलीबाट गरिने पनि पत्रकारहरूलाई जानकारी दिएका छन्।
हमारा मुख्य उद्देश्य है कि गोरखा समुदाय में हमारा गोरखा फूड का मास्टर मेनू नहीं है और गोरखा फूड का एक सभी समुदाय को लेके एक बड़ा सा फेस्टिवल नहीं हुआ है, इसीलिए हम लोग को गोरखा फेस्टिवल करके गोरखा फूड मेनू को संसार में हम लोग प्रमोट करना चाह रहे हैं।
कब कर रहे हैं लोग?
ये हमारा 14 जनवरी 15 जनवरी 2009।
कहाँ कर रहे हैं? कहाँ पे हो रहा है?
ये टिस्टा त्रिवेणी अंडर जीटीए।
लिम्बू भुजेल सार्की अनि खस विकास बोर्डको संयुक्त आयोजनामा बुधबार कालिम्पोङ टाउन हलमा एउटा रक्तदान शिविरको आयोजना गरियो।
कालेबुङ जिल्ला अस्पतालको तकनिकीय सहायतामा आयोजित शिविरमा 4वटा बोर्डका लगभग 40 जना मानिसहरूले रक्तदान गरेका थिए। शिविरबारे लिम्बू बोर्डका कार्यकारिणी सदस्य शेखर लिम्बू अनि खस बोर्डका उपाध्यक्ष अन्त्य सन्यासीले जानकारी दिएका छन्।
रक्तदान है जीवनदान भनेर त्यही थिमलाई लिएर आजको हाम्रो यो कार्यक्रम चाहिँ हामीले सञ्चालन गरिराखेका छौँ। ब्लड डोनेसन क्याम्प भनेर, रक्तदान शिविर भनेर। र हाम्रो उद्देश्य जुन बोर्डले विभिन्न सामाजिक क्षेत्रमा विकासको कामहरू गरिराखेको छ, त्यस सँगसँगै सामाजिक दायित्व पनि हामीमाथि आइपरेको छ। यो बोर्डले चाहिँ सामाजिक पक्षलाई पनि समेटेर नै काम गरेको हुनाले र हाम्रो एउटा यो दायित्व हो, हाम्रो जिम्मेवारी हो र हामीले समाजलाई केही दिनुपर्छ भन्ने र त्यही उद्देश्य लिएर चाहिँ आज यो रक्तदान शिविर, ब्लड डोनेसन क्याम्प हामीले आयोजन गरेका हौँ।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको YouTube subscribe गर्नका साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्। समाचारको क्रममा अहिले पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography, but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846 7797945262 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri.
We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
विश्रामपछि अब रहल बाँकी समाचार। सिक्किममा बिहारी समुदायको शीर्षस्थ संगठन सिक्किम बिहारी जागरण मञ्चको लगभग 4.5 वर्षपछि केन्द्रीय कार्यकारी सदस्यहरूको चुनाव सम्पन्न भएको छ।
गत 20 दिसम्बरको दिन सिङतामको बिहारी धर्मशालामा सम्पन्न चुनावमा आफ्नो प्रतिद्वन्दी राजकुमार गुप्तालाई हराएर स्वामीनाथ प्रसाद पूर्ण अध्यक्ष चुनिएका छन्। अन्य कार्यकारी सदस्यहरूमा उपाध्यक्ष कामेश्वर त्रिवेदी, सचिव वीरेन्द्र प्रसाद, सहसचिव मनोज कुमार गुप्ता र कोषाध्यक्ष परमेश्वर प्रसाद रहेका छन्। सिक्किम बिहारी जागरण मञ्च 1994 सालमा स्थापित भएको हो। राज्यभरि 32वटा शाखा र लगभग 25,000 सदस्य भएको यस संस्थाले सिक्किमका बिहारी समुदायको सामाजिक, शैक्षिक, आर्थिक आदि क्षेत्रमा कल्याणकारी कामहरू गर्दै आएको छ। यसको साथै सिक्किममा अन्य जाति समुदायसित समन्वय राखेर राज्यको हितमा पनि काम गर्दै आएको छ। विशेष गरेर प्राकृतिक प्रकोपहरूमा सिक्किम बिहारी जागरण मञ्चले अग्रपन्क्तिमा रहेर योगदान दिने गरेको महासचिव वीरेन्द्र प्रसादले बताए।
लागेको कुरो चाहिँ 4.5 वर्ष बादमा हाम्रो संस्थापक महोदयले एउटा मेहनत गरेर नयाँ टिम कार्यकारिणीको बनाएर दिनुभएको छ र यो सिक्किम बिहारी जागरण मञ्चको ऐतिहासिक कुरो पनि हो। र आउँदो दिनमा हामी सिक्किमे बिहारी जागरण मञ्च र सिक्किमको समाजको हितको लागि एउटा हामी आफ्नो कार्यक्रम तय गर्छौँ। त्यो कार्यक्रम हामी हरेक ब्रान्चलाई दिन्छौँ कि यो कार्यक्रमलाई तपाईँहरूले आफ्नो ब्रान्च लेभल, त्यहाँदेखि एउटा डिस्ट्रिक्ट लेभलमा आउँछ, त्यहाँदेखि एउटा स्टेट लेभलमा आउँछ। अनि यो लेभलमा हामी आफ्नो समाजको अपलिफ्टमेन्टको लागि हामी कार्यक्रम जुन चाहिँ हामी बनाउँदैछौँ त्यो चाहिँ हामी फ्याँक्छौँ र त्यसको माथि हामी कार्यक्रम गर्दै जान्छौँ।
सिलगढी ट्राफिक पुलिसको तत्परतामा बुधबार सहरका मानिसहरूलाई सेफ ड्राइभिङको विषयमा अझ जागरुकता फैलाउनका लागि एउटा शिविरको आयोजना गरियो।
सिलगढी ट्राफिक पुलिसको तर्फबाट बुधबार सेफ ड्राइभ विषयमा सहरका मानिसहरूलाई जागरुक फैलाउनका लागि बुधबार एउटा जागरुक शिविर आयोजना गरियो। खराब ड्राइभिङको कारणले निरन्तर सडक दुर्घटना भइरहेको छ। शिविरमा ट्राफिक पुलिसले उपस्थित मानिसहरूलाई वाहन चलाउँदा यातायात नियमहरू पालन गरिनुपर्ने बारे बताइएको थियो। बुधबार सिलगढी सहरको जलपाई मोड ट्राफिक पोइन्टमा ट्राफिक पुलिसको तर्फबाट उक्त शिविर आयोजना गरिएको थियो।
यसैगरी दार्जिलिङको सुकेपोखरीमा नवद्वीप ग्राम सुधार समाज चञ्चला कोठी सुकेपोखरीले खरसाङ रोहिणी स्थित वृद्धाश्रममा गएर बुधबार राहत सामग्रीहरू वितरण गरे।
संस्थाका सहसचिव रमेश राईले दिएको जानकारी अनुसार तिनीहरूसहित अध्यक्ष सतीश प्रधान, सचिव प्रणय राणा तथा कार्यकारिणी समितिको टोलीले वृद्ध आश्रमका वृद्ध वृद्धाहरूसित कुराकानी गर्दै चामल, दाल, टुथपेस्ट, तौलिया, फास्टफुड जस्ता दैनिकी उपयोगी सामानहरू वृद्ध आश्रममा सुम्पियो। गत तिहारमा देउसी भैलो खेलेर संग्रह गरिएको रुपियाँले उल्लेखित सामग्रीहरू वितरण गरिएको बताइएको छ।
डुवर्सको बक्सा टुरिज्म एन्ड कल्चरल कार्निभलको दोस्रो दिन डुवर्स नेपाली साहित्य विकास समितिको आयोजनामा बुधबार डुवर्सको राजा भातखावा स्थित सबुज शरणाली तथा बहुभाषी आरण्य कवि गोष्ठी सम्पन्न गरियो।
उक्त कवि गोष्ठीको अध्यक्षता डुवर्स नेपाली साहित्य विकास समितिको अध्यक्ष सीतम मोक्तानले गरेका थिए भने मुख्य अतिथिको रूपमा वरिष्ठ बंगला साहित्यकार प्रमोद नाथ लगायत विशिष्ट अतिथिहरूमा साहित्यकार युवराज काफले, इन्द्रबहादुर गुरुङ, अबिर खालिङ, सुकराज दियाली आदिको उपस्थिति रहेको थियो। यस अवसरमा मुख्य अतिथिको रूपमा आएका बंगला साहित्यकार प्रमोद नाथले बहुभाषी अरण्य कवि गोष्ठीको पहल डुवर्स नेपाली साहित्य विकास समितिले गर्दै आएकोमा साधुवाद टक्राउँदै वास्तवमा साहित्य वाङ्मयको कुनै भाषा सीमा नहुने र यसले कुनै पनि भाषामा कविको भावनालाई प्रस्फुटित गर्ने विधा भएको बताए।
बक्सा टुरिज्म एन्ड कल्चरल कार्निभलकै आजको सेकेन्ड डेको यो प्रोग्राम हो। आज अरण्य बहुभाषी कवि सम्मेलन कवि गोष्ठी भइरहेको छ यहाँ र यो हामी हर सालको यो हाम्रो कार्यक्रम कार्यसूचीको एउटा उयो हो। विशेष रूपमा हाम्रो यहाँ विभिन्न भाषाभाषी, नेपाली, बङ्गला भाषी, हिन्दी भाषी, अन्य जातिहरूको पनि हाम्रो यहाँ कविहरू यहाँ कविता पाठ गरिरहेको छ। र यसको उद्देश्य चाहिँ यही हो कि आजको युवाहरू जसरी फेसबुक, वाट्सएप र अनलाइन यो गुगलमै व्यस्त रहन्छन् र त्योबाट पनि निकालेर आज हाम्रो आफूले पनि सृजना गर्नु सक्छ। हाम्रो युवाहरू यसरी भुलिने होइन, हामीले आफ्नै सृजनशीलतालाई देखाउने एउटा जग्गा तक चाहिन्छ, एउटा प्लेटफर्म चाहिन्छ। त्यसकारण यहाँ यसरी यो कवि सम्मेलन गरेर, कवि गोष्ठी गरेर चाहिँ उनीहरूलाई एउटा मञ्च तयार गराइदिनु।
सिलगढी भक्तिनगर थाना पुलिसले अभियान चलाएर चोरी गरेका एउटा एलसीडी टिभी मोबाइल सहित एकजना व्यक्तिलाई पनि पक्राउ गरेको छ।
भक्तिनगर थानामा गत 24 सेप्टेम्बरको दिन एउटा LCD TV चोरी भएको अभियोग दर्ता गरिएको थियो। त्यही अभियोगको आधारमा भक्तिनगर थाना पुलिसले सादा पोसाकमा सिलगढीको दशरथपल्ली इलाका स्थित आशिष नाग नाम गरेको व्यक्तिको दोकानमा एउटा अभियान चलाएर चोरी गरिएको एउटा LCD TV सहित एउटा मोबाइल पनि उद्धार गरे। यसको साथै पुलिसले उक्त दोकानको मालिक आशिष नागलाई पनि पक्राउ गरे। उक्त चोरी गरिएको टिभी कसरी आशिषको दोकानमा पुग्यो त्यसबारे जाँच सुरु गरेको पुलिस सूत्रले जनाएको छ।
दार्जिलिङ जिल्लाको बिजनबारीमा गायक स्वर्गीय विष्णु कुमार खवासको दोस्रो वार्षिक श्रद्धाञ्जली सहित एउटा साङ्गीतिक कार्यक्रमको आयोजना गरियो।
कार्यक्रममा नेपाली साहित्य जगतका वरिष्ठ व्यक्तित्व गुप्त प्रधान प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने नेपाली गायक खगेन्द्र कालीकोटे लगायत गोर्खा जनमुक्ति मोर्चा समष्टि सभापति श्रीमान राई, सचिव दीपक तामाङ, प्रतिभा प्रेरणा परिषदका सदस्यहरू लगायत सर्वसाधारणको बाक्लो उपस्थिति रहेको थियो। स्थानीय सुरेश खवासको अध्यक्षतामा भएको कार्यक्रममा आफूले 54 वर्षपछि पदेङमा आउँदा निकै परिवर्तन पाएको गुप्त प्रधानले बताए। स्वर्गीय विष्णु कुमार खवास अत्यन्त सोझो गायक रहेको तथा तिनीबाट धेरै कुरा सिक्न पाएकोमा खगेन्द्र कालीकोटेले आफ्नो सम्बोधनमा बताए।
गोक्टु यानि कि खको चाहिँ मलाई लाग्छ ऐतिहासिक एउटा कुरा हो जो आजको समारोह छ स्वर्गीय विष्णुकुमार वैश्यको पुण्यतिथिमा। र यसरी नै मलाई लाग्छ अझै बढाएर है, अझै राम्रो भव्य रूपमा गर्यो भने एउटा हाम्रो गाउँका मसिना भाइहरू बहिनीहरू छन्, उहाँहरूले पनि राम्रो प्रकारले अगाडि बढाउन सक्छ कुनै पनि एउटा साङ्गीतिक क्षेत्रमा हो या कोही नाटककारमा। र विशेष गरी के छ भने हाम्रो गोक्टु खमा चाहिँ एउटा बाटोको पनि धेरै समस्या छ है, म त्यो पनि अपिल गर्न चाहन्छु र बिस्तारै बिस्तारै हुन्छ पनि होला जहाँसम्म आशा छ।
उहाँहरू र उहाँहरूको उसबाट हाम्रो कृष्ण प्रधान दाजु उहाँले मलाई यसरी सम्पर्क गरेर फेरि विशेष त मेरो आउनुको उसै कारण नै हो हाम्रो विष्णु दाजु, विष्णु वैश्यज्यू। उहाँसँग मैले थोरै भए पनि मैले सङ्गीत उहाँसँग गर्ने एउटा हाम्रो एउटा चाँजो मिलेको थियो बिचमा। अनि उहाँसँग त्यसरी सङ्गीत गर्दाखेरि उहाँको हरेक विषयमा मलाई राम्रो लाग्ने। एक त उहाँ सोझो सिधा मान्छे र उहाँको सङ्गीत पनि अब यति राम्रो, उहाँको अब गीतहरू मैले अघि पनि मञ्च स्टेजमा भनिहालेँ कि उहाँको एउटा गीतको ट्युनिङ सुन्ने बित्तिकै लु दाजु म यो गीत चाहिँ गाउने भन्ने खालको एउटा उहाँको त्यस्तो खालको जस्तो उहाँ माने सोझो हुनुहुन्थ्यो, उहाँको सङ्गीत पनि त्यस्तै सरल।
सिलगढी भक्तिनगर थाना अन्तर्गत पर्ने आशीघर आउटपोस्ट स्थित भोलानाथ पाडामा एकजना व्यक्तिको बुधबार रहस्यमय ढङ्गमा मृत्यु भएको घटना प्रकाशमा आएको छ।
प्राप्त जानकारी अनुसार विगत एक महिनादेखि उक्त मृतक व्यक्ति भोलानाथ पाराको एउटा जमिनमा चौकीदारको काम गर्दै आइरहेका थिए। स्थानीय मानिसहरूले बुधबार दिउँसो उक्त जमिन स्थित कोठामा तिनलाई मृत अवस्थामा फेला पारेपछि यसबारे आशीघर आउटपोस्ट पुलिसलाई खबर दिए। घटनाको खबर पाएर पुलिस घटनास्थलमा पुगी शवलाई उद्धार गरी सिलगढी जिल्ला अस्पतालमा पठाए। मृतक व्यक्ति ज्योतिनगर निवासी 40 वर्षीय दीपक राईको रूपमा चिनित भएको पुलिस सूत्रले जनाएको छ। पुलिसले उक्त शवलाई पोस्टमार्टमको लागि उत्तर बंगाल मेडिकल कलेज एवं अस्पतालमा पठाएको छ।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बङ्गाल अनि सिक्किमकै leading and number 1 news channel SK लाइभको YouTube subscribe गर्नका साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य यस्ता समाचारहरू लिएर फेरि म हाजिर हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्।